प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विकास र समृद्धिमा हातेमालो गर्ने तिलोत्तमा नगरको प्रयास, 50 अर्ब जुटाउन लगानी सम्मेलन आयोजना। गरिमा जातको धान रोपेका चितवनका किसानको हैरानी, उत्पादन बढ्ने त परै जाओस् बाला नै लागेन। स्थानीय तहमा सूचना अधिकारीहरु नै सूचनाविहीन, आफै सार्वजनिक गर्नुपर्ने सूचना माग्दा पनि दिन आलटाल। र अर्घाखाचीमा एउटै विमानस्थल 4 वर्षमा 3 चोटि शिलान्यास, बल्ल काम थालियो। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग सल्यानमा सोरठी नाच थकाइ मेट्ने मेलो बनेको सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
संविधान निर्माणसँगै करिब 2 दशकपछि बनेका स्थानीय सरकारसँग नागरिकका धेरै अपेक्षा छन्। नागरिकको विकास र समृद्धिको चाहना अनुसार जनप्रतिनिधिले काम गर्न सकेका छैनन्, जसको मुख्य कारण स्रोत साधन र बजेटको सीमितता हो। लगानी जुटाउनका लागि स्थानीय स्तरमै विभिन्न पहलहरू पनि भइरहेका छन्। औद्योगिक नगरीमा परिचित रूपन्देहीको तिलोत्तमा नगरपालिकाले 50 अर्ब लगानी जुटाउने लक्ष्यका साथ लगानी सम्मेलन नै आयोजना गरेको छ।
आफ्नो नगरको विकास र समृद्धिका लागि लगानी भित्राउन भन्दै रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लगानी सम्मेलन आयोजना गर्यो। असोज 9 गते आयोजित सम्मेलनमा 22वटा परियोजना लगानीका लागि प्रस्ताव गरिएको थियो। त्यसमध्ये कृषि उपज सङ्कलन केन्द्र, उद्योग, शिक्षा, फोहोर मैला व्यवस्थापन, रेलवे, स्वास्थ्य, मासु प्रशोधन, स्मार्ट हाट बजार लगायतका 10वटा योजनामा सम्झौता भएको छ। यसबाट 50 अर्ब बराबरको लगानी भित्रने निश्चित भएको छ।
सरकारी सार्वजनिक जग्गाहरू केही महत्त्वपूर्ण परियोजनाहरूको लागि सिफारिस गर्ने चाहिँ विषय भन्ने, अर्को नगरपालिकाको तर्फबाट हामीले चाहिँ गरिने चाहिँ केही पूर्वाधारका चाहिँ योजनाहरू जस्तै विभिन्न चाहिँ सडक चाहिँ विद्युतीकरण, अरू चाहिँ ढल निकास अनि समग्र उद्योग व्यवसायीहरूको चाहिँ सुरक्षाका कुराहरू पनि हामी चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ।
लगानी सम्मेलनमा नेपाल सहित भारत, चीन, बङ्गलादेश लगायतका लगानीकर्ता सहभागी भए। सम्मेलनमा सहभागी भएका तर सम्झौता नभएका लगानीकर्तासँग नगरपालिकाले क्रमशः लगानीको सम्झौता अगाडि बढाउनेछ। त्यसमा प्रदेश र संघीय सरकारले समेत लगानी भित्राउन सहजीकरण गर्ने र सुरक्षित गर्ने प्रतिबद्धता जनाएका छन्।
हामीले भैरवादेखि बुटोलसम्मको समग्र क्षेत्रलाई मेगा सिटीका रूपमा निर्माण गर्ने मान्यता अगाडि सारेका छौँ र प्रदेश सरकारले महानगर पूर्वाधार विकासको गुरु योजना तयार गर्दैछ।
हामी साझा अर्थतन्त्र निर्माणकोमा त्यो पृष्ठभूमिमा छौँ भने हाम्रा प्रयासहरू पनि साझा हुनुपर्दछ। सङ्घले मात्रै तयार गरिदिएको औद्योगिक वातावरणको कारणले प्रदेश या स्थानीय तहमा औद्योगिक वातावरण बन्यो भन्ने कुरा हुँदैन।
2071 सालमा 7 गाविस मिलेर बनेको तिलोत्तमा नगरपालिकामा प्रशस्त सार्वजनिक क्षेत्र छ। तिनाउ र दानव नदीले घेरेको यो नगर रूपन्देहीको बीच भागमा प्रदेश मुकाम बुटवल र बेलैया नाका सहितको सिद्धार्थनगर नगरपालिकासँग जोडिएको छ भने बुद्ध जन्मस्थल लुम्बिनी र मावली देवदह जोड्ने मध्यभागमा छ। लुम्बिनीको बढ्दो प्रचार, अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल तथा केन्द्रीय स्तरका भौतिक निर्माण समेत सुरु भएकाले तिलोत्तमामा लगानीको प्रचुर सम्भावना छ। यही सम्भावनालाई मध्यनजर गर्दै तिलोत्तमा नगरपालिकाले आयोजना गरेको लगानी सम्मेलनलाई सार्थकता दिने हो भने माथिल्ला सरकारले समेत स्थानीय लगानीकर्ताको मन जित्न र बाह्य लगानीकर्तालाई भित्राउन उचित वातावरण सहितको सहजीकरण गरिदिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही।
अर्बौं लगानी जुटाउन तिलोत्तमा नगरपालिकाले गरेको लगानी सम्मेलन सराहनीय छ। अन्य स्थानीय तहले पनि यसको सिको गर्न सके स्थानीय स्रोत साधनको पनि सही सदुपयोग हुने थियो कि? समयमै फल्ने र राम्रो चामल निस्कने आशामा गरिमा जातको भारतीय धान लगाएका चितवनका किसान बाला नलागेपछि समस्यामा परेका छन्। बाला नलाग्नुका कारण बुझिदिन किसानहरू स्थानीय तह र कृषि ज्ञान केन्द्रको ढोका नै ढकढकाउन पुगेका छन्।
सावित्री लगायत अन्य जातको धान लगाएका किसानको खेतमा अहिले धानको बाला झुल्दैछ, तर गरिमा जातको धान लगाएका किसानको खेतमा बाला समेत लागेको छैन।
धान रोपेको 110 दिनसम्ममा पनि बाला नलागेपछि किसान हैरान भएका छन्।
बिउ बिजन बेच्नेले हामीलाई झुक्क्याएर के अरे यो अर्कै बिउ हामीले गरिमा भनेर लगाएको हौँ नि, हामीले त अर्थ भनेर लगाएका त होइनौँ। त्यसो भएको हुनाले हामीलाई अब यो बालीको क्षतिपूर्ति दिनुपऱ्यो।
मेरो 19 कट्ठा खेत छ, 19 कट्ठामा मैले यही मात्र धान लगाएको छ। मेरो परिवार अब यो एक वर्ष कसरी बाँच्ने हो यो ठेगान छैन।
चितवनमा सबैभन्दा बढी पूर्वी क्षेत्र रत्ननगर, खैरहनी र राप्ती नगरपालिकाका किसान बाला नलाग्ने समस्याबाट पीडित छन्। राम्रो धान उत्पादन हुने आशमा एउटै किसानले 3 बिघासम्ममा गरिमा धान लगाएका थिए।
दुई बाली क्षति हुने भयो र नेपाल सरकारले सम्बन्धित निकायले, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र त्यो डिपोले कसरी हुन्छ एक बाली चाहिँ किसानले दिनैपर्छ। यदि नदिएमा किसानले कुनै हालतमा छोड्दैन र आन्दोलन मचाउँछ।
किसानको गुनासोपछि सरकारवाला निकायको विज्ञ टोली खेतमै पुगेर अनुसन्धान गरेको छ। उनीहरूले गरिमा जातको साटो अन्य जातको धान हुन सक्ने शङ्का गरेका छन्। डिएनए परीक्षणका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रलाई समेत पठाइएको छ। ती सबै प्रतिवेदनको आधारमा कृषि ज्ञान केन्द्रले कारबाही र क्षतिपूर्तिको प्रक्रिया अघि बढाउने तयारी थालेको छ।
सूचीकृत हुँदाखेरिको जुन हामीसँग भएको जात र यो जात एउटै हो कि होइन, हामी पहिला त्यो निर्कुल गर्नु जरुरी छ। त्यसको लागि हामी डिएनए परीक्षणको लागि अनुरोध गरेका छौँ र यदि त्यो होइन र गरिमा भनेर अर्कै जात बेचिएको रहेछ र त्यसको कारणले गर्दाखेरि किसानको चाहिँ क्षति भएको छ भने सम्बन्धित पक्षबाट क्षतिपूर्ति, किसानलाई क्षतिपूर्ति भराउने गरी र अन्य थप कानुनी कारबाहीहरू हामी अगाडि बढाउँछौँ।
अहिले चितवनमा गरिमा जातको धान लगाइएको क्षेत्रफलको लागत सङ्कलन सुरु भएको छ। जिल्लामा यस वर्ष 28,000 हेक्टरमा वर्षे धान लगाइएको छ। जिल्लामा करिब वार्षिक 1 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, राप्ती, चितवन।
राम्रो बाली उत्पादन हुने नाममा गलत धान बेचे किसानको वर्ष दिनको बाली नालीलाई सुहा बनाएर ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याइयोस्। साथै पीडित किसानलाई उचित क्षतिपूर्ति दिनमा कृषि ज्ञान केन्द्रले समेत ढिलाइ नगरोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सार्वजनिक सरकारसँगै सरकारी कार्यालयमा हुने काम कारबाहीबारे जानकारी दिन सूचना अधिकारीको व्यवस्था गरिएको हुन्छ। नागरिकसम्म सूचना पुर्याउने तिनै सूचना अधिकारी पनि आफै सूचनाबाट वञ्चित छन्।
सङ्खुवासभाका 10वटा स्थानीय तहमा सूचना अधिकारी तोकिएका छन्, तर स्थानीय तहका गतिविधिबारे उनीहरूसँग जानकारी नै छैन। सूचना अधिकारी आफ्नो काम, कर्तव्य र अधिकारबारे सचेत नहुँदा सूचना लिन आएकालाई उनीहरूले कार्यालय प्रमुखसँग सोध्न सुझाउँछन्।
सूचनाहरू पनि सार्वजनिक भइ नरहेको अवस्था छ र सङ्खुवासभा जिल्लामा साँच्चै भन्ने हो भने सूचनाको हकबाट सङ्खुवासभावासीहरू चाहिँ साँच्चै वञ्चित छन् कि भन्ने अहिले महसुस हुन थालेको छ।
गाउँमा सूचना माग्ने कुरामा नागरिक सुसूचित नभएको र धेरैले कार्यालय प्रमुखसँगै सम्पर्क गर्ने भएकाले सूचना अधिकारीको काम प्रभावकारी नभएको हो।
सूचना अधिकारीलाई नै पर्याप्त त्यो सूचना शाखा हुनुपर्ने अथवा कार्यालय प्रमुखले उसलाई चाहिँ सूचना उपलब्ध गराइसकेको अवस्था नभएको हुँदाखेरि व्यावहारिक रूपमा चाहिँ कार्यालय प्रमुखसँगको सोझै पहुँच, टेलिफोनको पहुँच अथवा भेटघाटको पहुँच हुने भएकोले गर्दाखेरि पनि सूचना शाखा अथवा सूचना अधिकारीसँग भन्दा सिधै कार्यालय प्रमुखहरूसँग गएर सूचना माग्ने अभ्यास चाहिँ बढेको छ।
जिम्मेवारी तोकिने तर तालिम र प्रशिक्षण नभएका कारण धेरै सूचना अधिकारीलाई काम, कर्तव्य र अधिकारबारे पत्तै छैन। नागरिक र सूचना अधिकारीलाई सूचनाको हक पत्रकारका लागि मात्रै हो भन्ने मात्रै भ्रम छ। नागरिकको मौलिक हकको प्रभावकारी प्रचलनका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भएको छ। त्यसमा प्रत्येक 3-3 महिनामा स्थानीय तहबाट सम्पादित काम सो अवधि सकिएको 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने उल्लेख छ। नागरिक आफूले पाउने सूचनाबारे सचेत नभएसम्म सूचना अधिकारी र सूचनाको हक प्रभावकारी नहुने प्रष्ट छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
सूचना अधिकारीलाई जिम्मेवारी तोकिने तर काम, कर्तव्य र अधिकारबारे पत्तै नहुने अवस्था हटाउन कसले के भूमिका खेल्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
अर्घाखाँचीको अर्गामा निर्माण हुन लागेको अर्घा भगवती विमानस्थलको पछिल्लो 4 वर्षमा 3 चोटि त शिलान्यास नै भइसक्यो। अर्घाखाँचीवासीको सपनासँग जोडिएको यस विमानस्थलको काम भने बल्ल सुरु भएको छ।
500 मिटर लम्बाइ र 40 मिटर चौडाइको अर्घा भगवती विमानस्थलको रनवेको काम पुष्पा जेबी कन्स्ट्रक्सनले 5 करोड 69 लाखको लागतमा निर्माणको काम सुरु गरेको छ। 350 मिटर लम्बाइको रनवेको काम पछि ठेक्का लाग्नेछ। अर्घाखाँची वासीहरू अहिले सन्धिखर्कबाट रूपन्देहीको भैरहवामा गएर हवाई यात्रा गरिरहेका छन्। आकस्मिक उपचारका लागि 3 लाख रुपियाँ खर्च गरी हेलिकप्टर मगाउनु पर्ने बाध्यता छ।
धनी मान्छेले हेलिकप्टर पनि चार्ज गर्न सक्दा हुन्, तर अहिले त्यो एयरपोर्ट बन्यो भने यो जहाजबाट कम पैसामा मान्छे कम पैसामा गरिबले पनि के पाउने भयो भने उपचार पाउने भयो।
राजनीतिक पार्टीका चुनावी नारा जुन भए त्यसले चाहिँ विगतमा यो चाहिँ उद्घाटन हुने, त्यसपछि बन्द हुने, अहिले चाहिँ जुन तीव्र गतिमा काम भएको छ उद्घाटन भएर फेरि त्यसले चाहिँ केही आशा चाहिँ जनतामा पलाएको छ।
रमाइलो त के छ भने अर्घा विमानस्थलको 3 चोटि शिलान्यास भइसकेको छ। तत्कालीन उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले पहिलोपटक 2073 साल असार 13 गते यसको शिलान्यास गरे। पछि उनले नै 2074 चैत्र 11 गते र 2076 साउन 22 गते पनि विमानस्थलको शिलान्यास गरे।
सकेसम्म जेठभित्रमा नै धुले एयरपोर्ट भए निर्माण गरेर प्लेन ल्याउने, नभए 1.5 वर्षभित्रमा भए पनि हामीले यहाँ प्लेन ल्याउने उद्देश्यका साथ, स्पिडका साथ, गतिका साथ अगाडि बढिरहेका छौँ।
सन्धिखर्क नगरपालिकाको वडा नम्बर 10 धरमपानीको शिखर बार्नीमा निर्माण हुन थालेको विमानस्थल अर्घाखाँचीवासीको ठूलो सपना हो। विमानस्थल बनेमा छिमेकी जिल्ला गुल्मी, प्युठान र अर्घाखाँचीका नागरिक बिहान काठमाडौँ गई समयमै उपचारसँगै अन्य काम सकेर साँझ घर फर्कन सक्नेछन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, सन्धिखर्क, अर्घाखाँची।
अर्घा विमानस्थल निर्माणलाई चुनावी नारा बनाउनेहरूले नै 3 चोटि शिलान्यास गर्ने अनि काम नगर्ने परिपाटीले अर्घाखाँचीवासीको सपनामा तुषारापात भएको छ। बल्ल बल्ल निर्माण कार्य सुरु त भएको छ। अब यो विमानस्थलको समयमै काम सम्पन्न भई स्थानीयलाई राहत होस् भन्ने कामना।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सोरठी नाच सल्यानको पहिचान हो। निकै लोकप्रिय मानिने यो नाचमा केटा मान्छे केटीको पहिरनमा नाचेर आफ्नो संस्कृति र कला प्रदर्शन गर्छन्। मारुनी, पुरुसुङ्गे, मादलेको बेजोड प्रस्तुतिले जो कोहीको पनि मन लोभिन्छ। नेपाली संस्कृति र मौलिकता पछिल्लो समय युवा पुस्ताले चासो नदिए पनि बुढापाकाले नै यसको मौलिकता धानिरहेका छन्।
सल्यानको सोरठी नाचका यी दुईजना मारुनी र एकजना पुरुषिङ्गेले धेरैको मन लोभ्याउँछन्। केटा मान्छे नै केटीको पहिरनका मारुनी, घाँगर, चोली, धरो, रुमाल, गाउँघरतिर पाइने वनस्पति केतुकीको कपाल, चुरा, पोती र टीकामा सजिएर पुरुषिङ्गेले दौरा सुरुवाल, इष्टकोट, कम्पने माला र शिरमा सेली पहिरेर नाच्दा सबैलाई नाचौँ नाचौँ जस्तो लाग्छ।
यो कला हो, कृष्ण भगवानले अघि गर्दै आएको कृष्ण चरित्र यो, किनभने नछोरौँ निछोरो हुन्छ। अहिले यहाँ हामीले नाच ल्यायौँ अनि सबै विद्यार्थी सबै एकदम होइन सबले यताउता रम्चायौँ, रमाइलो भयो।
सोरठी नाच विशेष गरी दशैं, तिहार, मेला पर्व, विवाह, पूजा, महोत्सवमा नाचिने गरिन्छ। दिनभरको थकान मेट्न र मनको भावना पोख्न सोरठी नृत्य गर्ने गरिन्छ। समाजमा सानो ठुलो, जातभात, धनी गरिब नछुट्याई सबै मिलेर गाइने र नाचिने सोरठी नाचले सामाजिक सद्भाव र एकतालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ।
केटा कोही जागिरे भइया, कोही विदेशी भइया, उनी नजाने भए, किनभने हामी अलि त बुढाहरू छौँ र किनभने सोरठी गाउँको किन चलित हो, किन छोडौँ भन्ने हामीले यसैमा झुरिया छौँ हामी।
देवी देवता र पौराणिक घटना तथा कथामा आधारित रहेर सोरठी गाउने गरिन्छ। गीतमा मानिसका दुःख, वेदना, समस्या लगायत चाडबाडको शुभकामनालाई पनि लयबद्ध रूपमा प्रस्तुत गर्ने चलन छ। केही वर्ष यता भने यस्ता मौलिक कला लोप हुँदै गएको छ।
आउने पुस्ताहरूलाई पनि अब सिकाउने वातावरण स्थानीय तह, प्रदेश, केन्द्रले मिलाइदिनु पर्यो।
नेपाली मौलिक कला संस्कृति लोप हुन नदिन स्थानीय तहले चासो लिने कि? कान्तिपुर समाचारका लागि सरिता चलाउने सल्यान।
नेपाली कला संस्कृति र मौलिकता जोगाउने जिम्मा बुढापाकाको मात्रै होइन, अब पालो युवा पुस्ताको पनि हो। यस्ता मौलिकता धानी राख्नका लागि स्थानीय स्तरबाट पनि युवा पिँढीलाई हौसला प्रदान गर्ने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि मन्त्री र सचिवको कामप्रति प्रधानमन्त्री ओली अझै असन्तुष्ट, बजेट कार्यान्वयनमा कुनै सम्झौता नगर्न निर्देशन लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।